दर्शक बिन नमस्कार, म हिक्मत बिष्ट। सम्पूर्ण दर्शकहरूले एकैचोटी यो भिडियो एउटा जन्म दिने आमाको लागि र ससाना नानी बाबु भएकी आमाको लागि पूरा हेरिदिनुहोला। विशेष गरी हाम्रो युट्युब च्यानलमा 1 लाख भन्दा बढी र फेसबुक पेजमा 2 लाख भन्दा बढी जोडिनु भएको छ। यदि तपाईहरु सबैले यो भिडियो एक एक शेयर गरिदिनु भयो भने पनि यो भिडियो 3 लाख भन्दा बढीमा शेयर हुनेछ र छोराको पर्खाइमा बसेकी आमाको छोरा भेटिन मद्दत पुग्नेछ र ती साना नानी बाबुको बुवा भेटिन मद्दत पुग्नेछ। एउटा श्रीमतीको श्रीमान भेटिनेछन्, साथै एउटा परिवारको खुसी पनि भेटिनेछ। अझै भन्नुपर्दा कैलाली जिल्लाको लम्की चूहा 8 का शेखर थापा मगर आफ्नो परिवारको मुहारमा खुसी ल्याउन विदेश जान्छु र पैसा कमाउँछु भनेर काठमाडौँ हिँडेको 2 वर्ष भइसकेको रहेछ। त्यस पश्चात उनी केही दिनसम्म त काठमाडौँमा काम गर्दैछु, पासपोर्ट बनाउँदैछु, अब केही दिनमा मेरो काम हुन्छ भनेर श्रीमती र परिवारको सम्पर्कमै रहेछन्। तर बितेको 7 महिना यता भने न त उनी श्रीमतीको सम्पर्कमा आए न त परिवारको सम्पर्कमा। अहिले उनी कसैको सम्पर्कमा नआएपछि अहिले उनको घर परिवार नानी बाबु लगायत श्रीमती उनको लागि निकै पीडामा रहेका छन्। परिवारले उनको खोजीको लागि जसोतसो गरी चितवन भरतपुरसम्म पुगेर भर्खरै चर्चित समाजसेवी अर्जुन भूषालसम्म पनि पुगेर यसको जानकारी गराएका छन् र उनको खोजीको लागि त्यहाँबाट पनि प्रोसेस जारी रहेको छ। यसै सन्दर्भमा शिखर थापा मगरको परिवारले यसको जानकारी हामीलाई गराएपछि हामीले पनि उनको खोजीको लागि यो एउटा सानो भिडियो प्रस्तुत गरेका छौँ र उनको खोजी कार्यमा जुटेका छौँ। खासमा भन्नुपर्दा उनी कसरी हराए र अहिले कहिले कहाँबाट हराएका थिए यस विषयमा उनको श्रीमतीसँग केही कुरा गरेका छौँ। अबको यो भिडियो सबैले पुरा हेरेर उनको खोजीको लागि साथ र सपोर्ट गरिदिनुहोला भन्ने सबैमा विनम्र अनुरोध पनि गर्दछौँ। हेर्नुहोस् अबको यो भिडियो।
दर्शक बिन नमस्कार, म हिक्मत बिष्ट। यतिखेर म कैलालीको लम्की चूहा 8 मा छु र यहाँ यतिखेर म शिखर थापा मगरको घरमा छु। उहाँ विगत 7 महिनाबाट सम्पर्क विहीन भइसकेपछि अहिले उहाँको श्रीमतीले उहाँको खोजी कार्यको लागि चाहिँ सहयोग गरिदिनु पर्यो भनेर हामीलाई बोलाइसकेपछि हामी उहाँको घरमा यतिखेर आएका छौँ। विशेष गरेर अब हामीलाई यसबारेमा धेरै जानकारी नभए पनि उहाँको श्रीमतीसँग नै उहाँ कसरी हराउनु भयो र कहाँबाट हराउनु भयो भन्ने जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। त्यसको लागि तपाईँहरूले सक्दो चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। यदि तपाईँहरूले कहीँ कतै पनि उहाँलाई देख्नुभयो भनेपछि उहाँको हामी कन्ट्याक्ट नम्बर पनि तल राखिदिनेछौँ। त्यो उक्त कन्ट्याक्ट नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरिदिन सक्नुहुनेछ। अहिले हामी लागौँ उहाँको श्रीमतीसँग। हजुर नमस्कार, हजुरको नाम?
नमस्कार। दिपा शर्मा थापा मगर।
दिपा शर्मा थापा मगर। अनि हजुरको जुन श्रीमान हराउनु भयो उहाँको अनि 7 महिनाबाट हराउनु भयो।
शिखर थापा मगर। हजुर।
यहाँ कहाँबाट, घरबाटै हराउनु भयो कि?
नै, विदेश जाने सिलसिलामै काठमाडौँतिर हुनुहुन्थ्यो, त्यहीबाट कन्ट्याक्ट दिनुभयो।
हजुर। अनि उहाँ काठमाडौँ 7 महिना पहिले नै जानुभएको कि त्योभन्दा पहिला नै गएछ?
नै अगाडि अब लगभग 2 वर्ष भयो त्यहाँ काठमाडौँ गएको, 7 महिना अघिदेखि चाहिँ कन्ट्याक्ट दिनुभएको।
ए, विगत उहाँ 2 वर्षदेखि काठमाडौँमै हुनुहुन्थ्यो, तर त्यो समयमा तपाईँको कन्ट्याक्ट भइराखेको थियो उहाँसँग।
हजुर। भइरहन्थ्यो,
अनि काठमाडौँमा उहाँले के गर्दै बसिराख्नु भएको थियो 2 वर्षदेखि?
काम गर्नुहुन्थ्यो, त्यही मिस्त्रीको काम गर्नुहुन्थ्यो पहिला त।
हजुर
त्यसपछि चाहिँ नि खै त्यहाँ युवा शक्ति क्लब भन्ने छ, त्यहीँ खाना बाँड्ने काम गर्छु भनेर लास्टचोटि फोन आउने बेला भन्नुभएको, त्यसपछि चाहिँ थाहा भएन।
हजुर। अनि उहाँ हजुर काठमाडौँ 2 वर्षसम्म काम गरिरहँदा हजुरलाई काम गरे बापतको पैसा पठाइराख्नु भएको थियो घरमा?
नै पैसा त पठाउनु भएको थिएन।
ए, काम गरिराख्नु मात्र, काम गरिरहेको छु भन्नुभयो?
काम गर्ने बस्ने, त्यही विदेश जाने सिलसिलामै जानुभएको थियो, उनीहरूले पासपोर्टहरू बनाउनु भएको त्यहीँ बसेरै, त्यसपछि चाहिँ थाहा भएन।
हजुर। अहिले तपाईँको उहाँसँग सम्पर्क टुटेको चाहिँ 7 महिना भयो।
ठ्याक्कै चैतको 8 गते लास्ट फोन आएको थियो, त्यहाँदेखि आएन।
हजुर। अब उहाँको नम्बर लगाउँदा अहिले के भन्छ?
त्यहाँको मोबाइल त्यो पहिल्यै हराइसकेको थियो, अनि अरूको फेसबुक आइडीबाट फोन गर्नुभएको थियो कि मेसेन्जरमा, त्यहीबाट कहिले कसो फोन गर्नुहुन्थ्यो।
ए हजुर।
8 महिनादेखि त यता बन्दै भइगयो, कहीँबाट फोनै आएन।
दर्शकबिन यो भिडियोलाई जति सक्दो सेयर गरेर यदि उहाँ शेखर थापा मगरलाई कहीँ पनि काठमाडौँमा बस्ने कुनै पनि साथीहरूले चिन्नुहुन्छ भनेपछि यदि हुनसक्छ उहाँ काठमाडौँमै पनि हुनसक्छ, त्यो फेसबुक आइडी ब्लक भएर या नम्बर नभएर पनि घरको उहाँ सम्पर्क विहीन रहनु भएको होला। यदि यो भिडियो कुनै पनि उहाँ चिन्ने मान्छेहरूलाई यो भिडियो पुगेपछि सक्दो सेयर गरेर उहाँलाई खबर गरिदिनु होला। यो डिस्क्रिप्सनमा नम्बर राखिदिनेछौँ। विशेष गरेर उहाँ हराउनु भयो भनेर अब हाम्रो लम्की चुहामा तपाईँले प्रहरीमा निवेदन दिनुभयो।
छ। वडाबाट सिफारिस पनि लगेको, अनि त्यहाँबाट उताबाट पुलिस रिपोर्ट लगेरै म उहाँ गएको थिएँ चितवन भरतपुर दाइसित उ गर्न पहिला आइसकेको छ एकचोटि।
हजुर हजुर, तर उहाँ कहीँ कतै पत्ता लागेन।
नै भएन, आज 3 दिन भयो अर्जुन भूषाल दाइले हाल्नुभएको, अहिलेसम्म केही खबर आएको छैन।
हजुर, ए अर्जुन भूषाल सरले पनि हाल्नु भएको, उहाँको त लाखौँ भ्युवर्स हुन्छ त उहाँबाट पनि केही पत्ता लागेन।
हजुर छैन,
दर्शकबिन, यो भिडियो यति सेयर गर्नुहोला कि जहाँसम्म अर्जुन सरको भिडियो पुगेको छैन त्यहाँभन्दा पनि बाहिरसम्म चाहिँ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। उहाँले भनिराख्नु भएको छ, अर्जुन भूषाल सरसँग पनि यसबारेमा जानकारी गराउनु भएको छ, तर अहिलेसम्म उहाँको श्रीमान भेटिनु भएको छैन। विशेष गरी हजुरको बच्चा बच्चीहरू पनि छन्?
छ 3टा छ,
कतिवटा? तिनवटा छोराछोरी।
दुईटा बाबु एउटा नानी।
यदि शेखरजी तपाईँ कहीँ पनि हुनुहुन्छ या कुनै कारणवश कहीँ कतै अन्य बाटोमा पनि हुनुहुन्छ भनेपछि आफ्नो चाहिँ नानी बाबुहरू सम्झेर, श्रीमतीलाई सम्झेर एकचोटि अवश्य पनि सम्पर्कमा आइदिनु होला। बाँकी अन्य साथीहरूले पनि कहीँ कतै पनि उहाँलाई चिन्नुहुन्छ भनेपछि अवश्य पनि हामीले दिएको डिस्क्रिप्सनको नम्बरमा चाहिँ सम्पर्क गरिदिनु होला। हामीले उहाँको फोटो पनि यहाँ साइडमा राखेका छौँ। फोटोमा देखाएका व्यक्ति जो कोहीले पनि कहीँ कतै देख्नु भएपछि चाहिँ यहाँ हाम्रो डिस्क्रिप्सनको नम्बरमा चाहिँ हामीलाई सम्पर्क गरेर तुरुन्तै खबर गरिदिनु होला। अनि तपाईँ अब के भन्न चाहनुहुन्छ उहाँलाई, कहीँ कतै कसैले पनि भेटाएपछि या कहीँ अन्य बाटोमा पनि उहाँ हुनुहुन्छ भनेपछि?
जहाँ पनि हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घरमा कन्ट्याक्ट गरिदिनु, बच्चाहरू आत्तिरहेको छ, एकचोटि यहाँ छु भनिदिनु, बस त्यही भन्न चाहन्छु। म यहाँ छु भनेर एकचोटि घरमा कन्ट्याक्ट गरिदिनु।
अब यस्तो हुन्छ नि त अहिले अब धेरै जसो अब त्यसो नहोला भनौँ, तर धेरै जसो के हुन्छ भनेपछि अब बाहिरबाट उतैबाट कहीँ केटी लिएर अन्य कहीँ बसेको पनि हुन सक्छन्।
अब अहिलेसम्म त्यस्तो केही अब पहिला थाहा भएन, बिहा गरेको 12 वर्ष भइसक्यो, त्यस्तो रहेछ बस्नु भएको छ भने पनि केही छैन, म यहाँ छु भनेर कन्ट्याक्ट गरिदिनु। घरमा अब परिवारलाई, बुवा आमालाई कसैलाई पनि तनाव नदिनु, त्यही भन्न चाहन्छु।
सान्त्वना दिनु पर्यो, जहाँ भए पनि खबर गरिदिनु पर्यो भन्ने।
हजुर हजुर त्यही।
दर्शकबिन, यो भिडियोलाई जति सक्दो हुन्छ सेयर गरिदिनु होला र हामीले डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएका छौँ, उहाँको फोटो पनि हामी साइडमा राख्ने नै राखेका छौँ। जो कोहीले पनि यो फोटोमा देखिएका व्यक्ति कहीँ कतै देख्नुभयो अथवा स्वयं शेखरजीले पनि यो भिडियो हेर्नुभयो कहीँ कतैबाट भने पनि जसरी हुन्छ एकचोटि चाहिँ आफ्नो घर परिवार र नानी बाबुलाई सम्झेर कन्ट्याक्ट चाहिँ गरिदिनु होला घरमा भन्दै अहिले हामी चाहिँ यो छोटो भिडियोबाट बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।